यो सम्बन्धित अदालतले गरोस् र उसको मुद्दाको प्रकृति हेरेर यसलाई पेन्सन दिनुपर्छ कि पर्दैन भन्ने कुरो अदालतले फैसला गरेर छोड्छ। त्यसो हुँदाखेरि मान्छेले न्याय पाउँछ। हामीलाई अनि हिजो मैले यो हेरेपछि हामीले पनि झोकचट भन्यौँ, ल जे छ त्यही राख्यौँ। हामीले त के भन्दाखेरि कुनै पनि कर्मचारी भोलि अन्यायमा पर नपरोस् भनेर ल्याएको हो। त्यसैले मान्यज्यूहरूले अखबारमा के आएछ, अनलाइनमा के आएछ भन्नुभन्दा अगाडि तपाईँहरूको हातमा उपसमितिको प्रतिवेदन त थियो नि, भ्रष्टाचारीलाई पेन्सन दिनुपर्छ भनेर कहाँ चाहिँ यो उपसमितिको प्रतिवेदनमा भन्नेको छ। लामो छलफल गरेर उपसमितिमा मान्य संयोजक यहीँ हुनुहुन्छ, मान्य अशोक दाई यहीँ हुनुहुन्छ, शुक्लाजी यहीँ हुनुहुन्छ, हितराजजी यहीँ हुनुहुन्छ। हामीले लामो छलफल गरेर कसैलाई पनि अन्याय नपरोस्, खोसिन्छ भने सर्वत्रले खोज्दा कसलाई दिने कसलाई नदिने भन्ने कुरो यसमा चाहिँ हामीले यहीँ नबारिदिउँ, यहीँ एकचोटि मान्छेलाई अन्याय नपरोस् भन्यो। हिजो त्यो न्युज पढेपछि अनि सबतिरको कचकच भएपछि हामीलाई के लाग्यो भन्दा अब कोही अब कतिजनालाई गएर चाहिँ यो विधेयकमा यस्तो छैन भन्दै हिँड्ने हो। ल खोज्या त हामी सांसदहरूले केही पनि होइन, उनीहरूले केही पनि होइन, सांसदहरूलाई अन्याय पर्दाखेरि त्यही भोलि बिले तिनै कर्मचारीहरूलाई अन्याय नपरोस् भनेर ठिक छ हुन्छ भने हामीलाई त्यो हाम्रा साथीहरूलाई साह्रै चित्त सांसदहरूलाई पनि कराउनु भएको छ। अनि मैले अब उपसमितिको प्रतिवेदन कतिलाई बाँडेर हिँड्ने, ल ठिक छ ल त्यो कुरा नै राखिदिँदा नि हामीलाई आपत्ति छ, यही हो भने होइन हामीले, तर राख्ने नराख्ने निर्णय समितिले गर्छ है। अब किनभने उपसमितिले प्रतिवेदन हामीले समितिमा बुझाइसक्यौँ, जे निर्णय गर्छ समितिले गर्छ। तर हामीलाई उपसमितिले के भन्नु भने राख्ने कुरा नै राखे पनि हामीलाई आपत्ति छैन। अब के बेकार उपसमितिमा बसेकाहरूले भ्रष्टाचारी जोगाउनु खोज्यो भन्ने आरोप किन भयो? कहाँनिर पत्रकारहरूको राइट हुन्छ, कहाँनिर पत्रकारहरूको राइट हुँदैन भन्ने कुरा हेरौँ न। मैले उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन, भारतमा क्लोज छ। तपाईँले होइन एकछिन होइन, किनभने किन गयो भन्दाखेरि यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ, सकिन्छ? कुन कर्मचारीले आएर बोल्छ यो समितिमा भोलि कुरा राख्छ? त्यसैले हामी रेस्पोन्सिबल हुनु पर्दैन। त्यसैले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ हामीले। मैले त्यत्तिकै भने होइन, समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन। म यो किनभने इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेँ, अमेरिकाको हेरेँ, क्यानाडाको हेरेँ, अस्ट्रेलियाको हेरेँ, 100मा 100% कुनै बैठक खुला हुँदैन, कुनै खुला हुन्छ कुनै खुला हुँदैन। अब हामीले त के गर्यौँ भन्दाखेरि यो विवाद कहाँबाट आयो? यो उपसमितिको प्रतिवेदन त फाइनल होइन नि, समितिले फाइनल गरेपछि मात्र वास्तवमा अबदेखि गर्नु पर्यो, प्रेसको हातमा जानु पर्यो। किन भन्दा हामीले जे निर्णय नै होइन यो उपसमितिको प्रतिवेदन त, यसलाई त समितिले स्वीकार गर्नै बाँकी छ। अब बाहिर गएर त्यसको बारेमा अन्डसन्ड लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने। त्यसैले अलिकति हामी रेस्पोन्सिबल हौँ।
बरु अहिलेको समस्या के हो भने पेन्सन पनि पाइरहेका छन्, दोहोरो तेह्रो अन्य नियुक्ति लिन्छन्, सबै सुविधाहरू लिइरहेका छन्, त्यसलाई कहीँ लेखिएको छैन, यो लेखौँ। बरु दोहोरो सुविधा लिन नपाउने कुरालाई कानुनमा स्पष्ट गरिदिउँ भनेर हामीले त्यो कुरा लेख्न आवश्यक ठान्यौँ र एउटा धारा हामीले लेख्यौँ। अब अहिले आएर यसको अपव्याख्या हुन थालेको छ। हाम्रो इन्टेन्सनमाथि यस्ता कुराहरू आउन थालेपछि हामीले यसलाई क्लियर गर्नुपर्छ। हामी यसलाई के आपत्ति भयो? त्यसलाई नपाउने हो भने नपाउने गर्दामा हाम्रा व्यक्ति हुने कुरा छँदै छैन, त्यसलाई पनि राखौँ। दोहोरो सुविधा नलिन नपाउने कुरा पनि कानुनमा राखेरै छोडौँ भनेर हामीले दुवै कुरा राख्ने गरिदिएका छौँ हिजो। अब कुनै समस्या छ जस्तो मलाई लाग्दैन। अब यो कुरा नभइसकेपछि अब बाँकी कुरा त के देख्छु म मात्रै भने एक त कुलिङ पिरियड 2 गर्ने कि 1 गर्ने, लेटेस्ट डिबेट, र त्यसलाई एउटा डिसिजनमा पुगाउला।
निवृत्तिभरण नपाउने भन्ने जुन विषयवस्तु थियो त्यो होइन, हामीले दोहोरो सुविधा नपाउने भनेर बनाऊ भनेर बनाएको। त्यसमा म एउटा सांसदको हिसाबले र विपक्षी दलको प्रमुख सचेतकको हिसाबले म दृढ रहेको कुरा म राख्न चाहन्छु। यो बारेमा अलि चाहिँ प्रश्न उठेको छ, यो उपसमितिले त अर्कै बनाउनु खोजिएछ के हो भनेर। त्यस कारण यो दृढ भएको कुरा पनि म राख्न चाहन्छु। यो दोहोरो सुविधा नपाउने कुराकानी हो। हामीले त्यहाँ उपसमितिले बनाएको विषयवस्तु के हो भने यदि राजनीतिक नियुक्ति होस् अथवा अरू कुनै नियुक्तिमा चाहिँ गयो भने पेन्सन प्राप्त निवृत्तिभरण प्राप्त भइरहेको चाहिँ कोही मान्छे छ भने, कर्मचारी छ भने उसले त्यो चाहिँ दुईटा मध्ये कुन धेरै हुन्छ उसले त्यो लियोस्, उसले आफूले दुःख गरेको विषयवस्तु भयो। दुईटा लिने तिनटा लिने कुरा छ। उदाहरणको लागि कुरा के आइरहेको छ भने बाहिर त्यो उपसमितिमा छलफल पनि भएको थियो भने एउटा त राजनीतिक नियुक्ति लिएर पनि चाहिँ सुविधा लिने, अर्को निवृत्तिभरण पनि लिने, अझ अर्को त कतिपय ठाउँमा गएर चाहिँ सामाजिक सुरक्षा भत्ता पनि 70 वर्ष चाहिँ गएपछि त्यो पनि लिने, अझ कतिपय त हाम्रो त व्यवस्थित त छैन। पहिले ऊ कुनै एउटा ठाउँमा बसेको छ, के अरे पहाडको अथवा चाहिँ तराई मधेसको कुनै ठाउँमा बसेको छ, अनि पछि सहरमा काठमाडौँ अथवा अरू कुनै सहरमा आएर बसेको छ, त्यहाँबाट पनि लिने, अनि त्यसपछि फेरि बसाइसराई गरेपछि यहाँबाट पनि लिने व्यवस्थित छैन। यसका 3-4 ठाउँबाट पनि यस्ता किसिममा आए। यस कारणले दोहोरो लिने नहुने, यसले घटाउँछ भन्ने नै हाम्रो स्पिरिट हो। जुन कर्मचारीलाई अदालतले अथवा चाहिँ गरिसक्यो त्यसलाई दिनुपर्छ भन्ने हाम्रो उपसमितिको स्पिरिट होइन, हाम्रो छलफलको स्पिरिट थिएन। यस कारणले यो विषयवस्तुलाई पनि म प्रश्न बनाउन चाहन्छु।